यो दमकल अलि विशिष्ट खालको छ र यो हाइटेक दमकल छ। यो चाहिँ अटोमेटेड सिस्टम छ यो दमकलमा र यसको राम्रो पक्ष के छ भने, नमस्कार, म दीपक चापागाई, भलन्टियर कर्प्स नेपालको अध्यक्ष र आज हामी यो बर्थुवा नगरपालिका सर्लाही जिल्लाको यो ठाउँमा छौँ। आजको दिन विशेष यो हाम्रो जापान सरकारले हामीलाई नेपालका 12वटा पालिकाहरूको लागि दमकल सहयोग हस्तान्तरण गरेको छ र त्यही अनुरूप आज हामीले यो नगरपालिकालाई पनि हस्तान्तरण गऱ्यौँ र यो दमकलको लागि विशेष गरी हाम्रो संस्थाको ग्लोबल गुडविल एम्बेसडर सरोज रायज्यूले धेरै ठुलो भूमिका निभाउनु भएको छ। विशेष गरी यो जुन दमकल तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ, यो दमकल अलि विशिष्ट खालको छ र यो हाइटेक दमकल छ। यो चाहिँ अटोमेटेड सिस्टम छ यो दमकलमा र यसको राम्रो पक्ष के छ भने विपदमा जस्तो आगलागी हुँदाखेरि दुई प्रकारको, विशेष गरी दुई प्रकारका आगलागीहरू हुन्छन्। एउटा चाहिँ केमिकल चाहिँ पम्पले केमिकलले चाहिँ निभाउने आगो हुन्छ भने अर्को चाहिँ पानीले निभाउने आगो हुन्छ र यो चाहिँ दमकलमा दुवै प्रकारको चाहिँ आगो लागेको खण्डमा निभाउन सक्ने क्षमता चाहिँ यो दमकलले राख्दछ र यो चाहिँ विशेष गरी जापानको टेक्नोलोजी चाहिँ छ यसमा। र जापान सरकारले चाहिँ यो जुन सहयोग प्रदान गरेको छ यो धेरै खालको दमकलहरूमा चाहिँ यो खालको सुविधा छैन। जस्तो यता अब यहाँ तराईमा विशेष गरी चाहिँ खेतबारीमा पनि आगो लाग्ने हुने गर्छ, घरमा पनि आगो लाग्ने गर्छ। त्यसको लागि चाहिँ पानीको माध्यमबाट यसले आगो नियन्त्रण गर्न सजिलो पार्छ भने र जुन यो पेट्रोल पम्पहरूमा लाग्ने आगोहरू, त्यसपछि बिजुलीहरूमा लाग्ने आगोको लागि चाहिँ विशेष गरी जुन यो केमिकल पम्परहरू हामी भन्छौँ त्यसले चाहिँ यसको आगो नियन्त्रण गर्न यसले सजिलो सहज हुन्छ। सायद अब यो खालको चाहिँ नेपालमै धेरै कम चाहिँ दमकल छ र हामीले जुन सहयोग पाउन सक्यौँ जापान सरकारबाट, हामीले जापान सरकारलाई विशेष गरी एम्बेसी, जापान एम्बेसी, नेपालमा रहेको जापान एम्बेसीलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो हस्तान्तरण दिइसकेपछि अन्य विभिन्न तालिमहरू पनि हामीले दिँदैछौँ। जस्तो हाम्रो यो जापानकै हाम्रो फायर फाइटरहरूले पनि यहाँका जुन नगरपालिकाका फायर फाइटरहरू हुनुहुन्छ, यदि हुनुहुन्न दुईजना चाहिँ हुनुहुन्छ र त्यो बाहेक अरू टिमहरू पनि यहाँ बनाउनु पर्ने हुन्छ। किनभने अब आगलागी कहाँ कतिखेर हुन्छ भन्ने टुङ्गो नभएको भएर 24 घन्टा अलर्टमा रहनुपर्ने भएको भएर हामीले चाहिँ अलि धेरै ह्युमन रिसोर्स चाहिँ अब व्यवस्थापन गर्नुपर्ने हुन्छ। मेन चाहिँ फायर फाइटरहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले एक तरिकाले एक एक स्तरको चाहिँ तालिम हामीले दिन्छौँ भने त्यसलाई चाहिँ निरन्तरता पालिकाले दिनुपर्ने हुन्छ र पालिकाले पनि हामीलाई उहाँहरूले प्रतिबद्धता जाहेर के गर्नुभएको छ भने अब यसलाई चाहिँ कसरी स्रोत र साधन चाहिँ राखेर चलाउने अथवा आर्म पुलिस फोर्ससँग पनि समन्वयन गर्ने, नेपाल पुलिससँग समन्वयन गर्ने भन्ने कुराहरू पनि उहाँहरूले अगाडि सार्नु भएको छ। त्यो हुँदाखेरि यसलाई चाहिँ अगाडि निरन्तरता दिन त्यति साह्रो गाह्रो नपर्ला भन्ने प्रतिबद्धता चाहिँ हाम्रो मेयर साहबले, यो नगरपालिकाको मेयर साहबले जनाउनु भएको छ। हस् त।